हाम्रो यस भिडियोमा तपाईहरूलाई ग्यास्ट्रिक रोग लाग्ने कारणहरू, समाधानका उपायहरू लगायतका विषयमा वरिष्ठ पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर सुवास भट्टराईले दिनुभएको परामर्श यस भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। तपाई पनि स्वस्थ रहनुहोस् र यो भिडियो सेयर गरी अरूलाई पनि सचेत बनाउनुहोस्।
डिएम गरेर आएपछि भन्छ जतिले आफूलाई ग्यास्ट्रिक भन्दै हुनुहुन्छ नि, मात्र सायद 10%लाई मात्रै ग्यास्ट्रिक छ। हरेक पेटको रोग ग्यास्ट्रिक होइन, यो भन्न चाहे यो फोरमबाट। हरेक पेटको रोग ग्यास्ट्रिक होइन, धेरै रोगहरू छन्, तर हाम्रो नेपाली समाज ग्यास्ट्रिकभन्दा माथि हामी माथि जान सकिरहेको छैनौँ कि 100 थरीका रोग छन्, तर हामी मात्र ग्यास्ट्रिकमा अल्झिरहेका छौँ। पेटमा कुनै पनि समस्या, पेट ढुस्सो भयो, मुखमाबाट अमिलो पानी आयो, कब्जियत भयो, बान्तावाला भयो, ल बिरामीहरू आउनुहुन्छ मेरोमा, तपाईँलाई के भयो भनेर सोध्छु मैले। प्रश्न हुन्छ मलाई ग्यास्ट्रिक भयो, फेरि म सोध्छु होइन तपाईँको समस्या के हो? अनि मलाई ग्यास्ट्रिक छ के, मेरो पुरानो ग्यास्ट्रिक हो। फेरि मैले सोध्छु तपाईँको समस्या के हो, पेट दुख्छ कि पेट ढुस्सो हुन्छ? होइन मलाई ग्यास्ट्रिक हो, मलाई अझै सहिलो भइहाल्यो त मलाई उपचार गर्दा। र त्यो बिरामी यसरी आउनुहुन्छ कि अब मैले भन्छु उसमा एउटा जाँच गर्नु नि त भन्छु मैले, एन्डोस्कोपी होइन पढ्दा गइसकेको छु। यो भ्रममा नपरौँ कि ठुलो डक्टरकोमा अथवा नाम चलेको डक्टरमा गएर तपाईँले केही जाँच गर्न दिनु भएन र औषधि मात्रै खुवाउनु भयो भने म र त्यो पसलेमा केही अन्तर रहँदैन। किनभने तपाईँलाई जुन औषधि म दिँदैछु सायद त्यो औषधि पहिला पनि प्रयोग भइसकेको हुनसक्छ। र हाम्रो समाज यस्तो छ कि 5-6 जना पसले डक्टरलाई नभेटिकन तपाईँ डक्टरकोमा त आउँदै आउनुहुन्न, होइन? 5-6 जना पसले डक्टरलाई नभेटिकन तपाईँको हाम्रोमा त आउँदै आउनुहुन्न। अहिले पनि हामीलाई केही हुने बित्तिकै मैले भनिहालेँ, हिजो मैले यो खाइदिएँ त्यही भएर गाह्रो भएको कि एउटा ठिम्रा गोली सबलाई थाहा छ, कि डाइजिन पेन्टोप्राजोल सबलाई थाहा छ। अनि फेरि प्रब्लम के छ भने त्यो जुन झोल औषध तपाईँ लिनुहुन्छ नि, यस्तो छ कि जुनसुकै पेटको समस्याले त्यसले आराम चाहिँ दिन्छ कि, तर भित्र त अल्सर बढ्दैछ भने झन् घाउ बढ्दै जान्छ। मैले कति समय यति पनि भेटेँ कि औषधि खाइरहेको थियो, पछि लास्टमा गएर क्यान्सर देखियो अरे भन्ने आरोप पनि मैले धेरै सुनेको छु है। ग्यास्ट्रिक भन्यो, डक्टर तिमी जाँदाखेरि पनि औषधि दिइरहेको थियो डक्टरले, लास्टमा क्यान्सर देखियो अरे भन्यो। अथवा पल्टेपछि हुने धेरै गृहिणीहरूको बानी के हुन्छ, खाने बित्तिकै पल्टिने बानी हुन्छ, खाने बित्तिकै पल्टिने एक। दोस्रो बानी के हुन्छ भने व्रत बस्ने। यो मैले महिला दिदीबहिनी आमाहरूलाई भन्न चाहेँ यी कुराहरू चाहिँ, पुरुषहरूलाई भन्ने कुरा त अरू नै छ, पुरुषहरूलाई त यो रक्सी चुरोटै बन्द गर्नुहोस् भन्नु छ, तर महिलाहरूलाई चाहिँ भन्ने ठाउँ अर्को छ कि एक व्रत बस्दिने, दोस्रो हाम्रो गाउँघरमा इभन मेरै घरमा चाहिँ अन्नले सराप्छ भनेर कहिले कम खाने, लास्टमा खानुपर्छ, बाँकी रह्यो सबै खाएर भ्याउने है, अन्नले सराप्छ भन्दैमा। र त्यो अन्न यति छ कि त्यो दालसम्म जान्छ, माछा मासु भयो भने झन् बढी जान्छ, केही पाएन भने घिउसँग र यसो अन्डासँग फ्राई गरेर पनि जान्छ, तर भ्याउनु चाहिँ छ कि यो जुठो भएर राख्नु भएन भनेर। यो समस्या चाहिँ धेरै आमा दिदीबहिनीलाई ग्यास्ट्रिकको समस्या बढेको छ। र अहिले त कस्तो देखिएको छ भने खाजा नखाने प्रवृत्ति क्या हाम्रो गाउँघरमा, चिया जति पनि खाइदिने, धेरै पुरुषहरू बाहिर हुनुहुन्छ, देश बाहिर या घरको मान्छे पनि खाजा बाहिर खाइदिनुहुन्छ, म एक्लोलाई के खाजा बनाउने? यो समस्याले हामी ग्यास्ट्रिक बढ्दै गइरहेको छ। एक बिहान टन्नै खाऊ र बिहान यसरी टन्न खाऊ कि त बेलुकासम्म धान्नु पर्यो, र बेलुका झन् टन्नै खाऊ। नेपालीको परिस्थिति के खास हामीलाई चाहिने भनेको खाना दिउँसोलाई हो, दिनलाई हो। खाना खाएर हामीले एनर्जी ऊर्जा चाहिने हामी दिनलाई हो, तर हामी बेलुका टन्नै खाएर आरामले सुतौँ। र खाने बित्तिकै अब के गरौँ, टेलिसिरियल त हेर्नै पर्यो, अब बस्न अप्ठ्यारो लाग्छ, घरमा एक्लै छु, सुतेर त हेर्ने हो। खाना खाने बित्तिकै 2 घन्टा नपल्टिनुहोस्, यसले एउटा जिआरडी अथवा रिफ्लक्स भन्ने रोग बढाउँछ। जब हामी सुत्छौँ खाना खाने पेट र खाना खाने नली एउटै लेभल हुन्छ। म यसरी बस्दाखेरि पेट तल भयो, हरेक कुरा तल तल छ, तर म सुत्ने बित्तिकै के हुन्छ भने पेट र यो खाना नली एउटै लेभल आउँछ। भनेपछि त्यसपछि हुलुक हुलुक हुने, ढ्याउ ढ्याउ हुने, छातीमा केही अल्झे जस्तो हुने, घाँटीमा केही अल्झे जस्तो हुने, यो समस्या हामी रिफ्लक्स भन्छौँ। तर यसलाई बिरामीले ग्यास्ट्रिक छ भन्दै आउँछ। यो रोग फरक हो, फेरि ग्यास्ट्रिक होइन, यो रोग फरक छ। तर समस्या के छ भने त्यो ग्यास्ट्रिक औषधिले यसलाई पनि केही आराम चाहिँ गर्छ कि। कुनै पनि बिरामी अझै भन्न चाहे कोही मान्छे ग्यास्ट्रिक बिग्रेर अल्सर हुन्छ, अल्सर हुँदाखेरि मान्छेलाई दुखिरहेको छ, कसैलाई खाली पेटमा दुख्छ, कसैलाई खाना खाएपछि दुख्छ, कसै कसैलाई दिशा कालो पनि हुनसक्छ। र कतिचोटि अवस्थामा के हुन्छ भने अल्सर बिग्रेर क्यान्सर पनि हुनसक्छ भनिन्छ, त्यो आफ्नै ठाउँमा छ। अब ग्यास्ट्रिकको अल्सर कहिले छुट्टिन्न, तर यदि कसैलाई अल्सर रहेछ भने पनि ग्यास्ट्रिकको औषधि खाँदै उसलाई आराम चाहिँ महसुस हुन्छ। मैले के भन्न चाहेँ भने यदि अल्सर भएर रगतै छादेर आएको मान्छे छ भने यदि उसले राम्रो उपचार पाए 6 महिनामा निको हुन्छ अल्सर।
6 हप्तामा, सरी, 6 हप्तामा अल्सर निको हुन्छ। यदि तपाईँले वर्ष दिनबाट ग्यास्ट्रिकको औषधि खाँदै हुनुहुन्छ भने तपाईँलाई त्यो रोग ग्यास्ट्रिक नभएर अल्सर हुनसक्छ या भित्र अरू कुनै नराम्रो रोग पालेको हुनुपर्छ भन्छु म चाहिँ। यदि कसैले सुरुदेखि नै एउटा ठिम्रा गोली, ओमिप्राजोल, प्यान्टोप्राजोल खाँदै हुनुहुन्छ वर्ष दिनदेखि, हजुर म चेतावनी र सावधानी भन्न चाहन्छु, तपाईँ रोग ग्यास्ट्रिक मात्र होइन कि तपाईँको रोग ग्यास्ट्रिकभन्दा अरू कुनै बेग्लै रोग हो, कि तपाईँ अल्सरलाई लुकाएर बस्दै हुनुहुन्छ, कि भोलि हुन सक्ने खतरालाई लुकाएर बस्दै हुनुहुन्छ। प्रब्लम के छ भने जुन औषधि छ त्यसले आराम चाहिँ दिन्छ कि, यो त सिटामोल जस्तो भयो, जुनसुकै ज्वरो आउँछ नि सिटामोलले त ज्वरो त कम गर्छ, दिनदिनै सिटामोल खायो भने त मान्छे त ज्वरो त आउँदैन नि त, त्यस्तै कुरा भयो। तर मुख्य रोग के हो त्यो बचाउनु पर्ने हुन्छ।
अन्य यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।